Hello and namaste, ladies and gentlemen. Yes, you're watching Janta HD and this is Glam Talk with Celebrity. र आजको यो एपिसोडमा एकजना सेलेब हामीसँग हुनुहुन्छ जसले आफ्नो जीवन नै गिटार बनाउनु भयो र उहाँको जीवन गिटार भइसकेपछि थुप्रै कुराहरू निस्क्यो उहाँको र थुप्रै थुप्रै डिफ्रेन्ट काइन्ड अफ आयाम उहाँले लिँदै जानुभयो र आज नेपाली म्युजिक इन्डस्ट्रिजमा उहाँ Sultan of the string and the maestro of गिटारको रूपले चिनिनुहुन्छ। Ladies and gentlemen, please welcome in our show, he is Mr. Anil Sai. स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
आराम छ।
मलाई सबभन्दा पहिला जान्न मन लागेको कुरा के भने तपाईँले गिटार सिक्दाखेरि, बजाउँदा सिक्दाखेरि कतिवटा गिटारको स्ट्रिङहरू भाँच्यो और कतिवटा गिटारहरू मन परेन, त्यत्तिकै बजाउँदा बजाउँदै सकियो अथवा के भयो? त्यतातिर जाउँ न एकचोटि। सुरुमा एकदम इनिसियल फेजको कुरा गरेँ मैले।
स्ट्रिङ अब स्वाभाविक रूपमा चुडिन्छ। तपाईँले स्ट्रिङ हामी जुन स्ट्रिङहरू युज गर्थ्यौँ त्यति महँगो पनि हुँदैन, त्यो 5 रुपियाँमा स्ट्रिङ नै पाउँदैन।
ए ओके, हजुर
तर अहिले चुड्यो भने एउटा स्ट्रिङ चुड्यो भने त पुरै सेट चेन्ज गर्नुपर्छ, धेरै महँगो पनि पर्छ। तर गिटार अब भनौँ आफूसँग मेरो सबभन्दा यो रमाइलो कुरा के भन्दाखेरि आफूसँग मेरो गिटार थिएन कि, मेरो काकाको गिटार नै चलाउँथेँ सानो हुँदाखेरि।
हजुर
काका बिहान त्यो कोठामा झुन्ड्याएर जानुहुन्थ्यो, अनि त्यही गिटार चाहिँ काका र काका छोरा हामी मिलेर बजाउँथ्यौँ। पछिल्लो समयसम्म मसँग राम्रो भनौँ न गतिलो गिटार चाहिँ थिएन, साथीहरूको सँगै बरो गर्थेँ, बजाउँथेँ, त्यस्तो चाहिँ थियो। र स्ट्रिङहरू चुड्ने क्रम त के अरे सधैँ डर चाहिँ के भन्थ्यो, अरू स्ट्रिङ साथीहरूको भन्दा पनि काकाको गिटार चाहिँ बजाउँदाखेरि स्ट्रिङ चुडेन भने महा डर हुन्थ्यो, किनभने गोजीमा पैसा पनि हुँदैन, ल चुडिहाल्यो भने
हजुर
एकचोटि चुड्यो, चुडेपछि अब के अरे स्ट्रिङ किन्ने पैसा भएन। त्यो चुड्या स्ट्रिङलाई जोड्नलाई यति कोसिस गरेँ नि, यताबाट चुडेँ यता यहाँ बल्ल बल्ल त्यो गाँठो पारेर बिस्तारै कसेँ, कस्दै जाँदाखेरि नेचुरल ट्युनिङमा ल्याउँदाखेरि फेरि फ्याट्ट भाँचिहाल्यो। त्यहाँ गर्दा गर्दाखेरि यता सल्भ भयो, फेरि यता चुड्यो। अब त जसरी भए पनि त्यो त के अरे बनाइदिनु पऱ्यो। अब त्यो प्रसङ्ग त्यो हुँदा हुँदा पछि के अरे पुरानो पुरानो स्ट्रिङहरू खोजेर त्यहाँबाट जोड्दै जोड्दै त्यो बनाएको चाहिँ पछि त्यो नेचुरल स्ट्रिङमा त जान सकेन, ट्युनिङमा हाई हुने भयो, पछि स्केल लो पारेर चाहिँ त्यसरी चाहिँ जोडी जोडी बनाएको, त्यो चाहिँ एउटा याद छ।
तपाईँ यहाँलाई सजिलो के पनि भयो भने अब परिवार नै सङ्गीतमा हुनुहुन्थ्यो होइन, अब यहाँको एउटा काइन्ड अफ त्यो लेगेसी पनि थियो जसले गर्दाखेरि चाहिँ अनिलले गिटार बजाए पनि अर म्युजिकमा लागे पनि तपाईँलाई अवरोध गर्ने अर नगर भन्ने किसिमको स्वरहरू त त्यो बेलामा थिएन नि होला नि होइन?
होइन, प्रोफेसनलै मेरो फ्यामिलीमा थिएन कोही पनि। मेरो काका पनि एमेच्योर नै हो होइन, एउटा सौकिन हबी हो उहाँको, उहाँको प्रोफेसन अर्कै छ।
ए ओके,
मेरो बुवाको पनि बिजनेसम्यान हुनुहुन्थ्यो होइन। हाम्रो मेरो पुर्खादेखि काम भने चाहिँ अब ऊनको काम हो कि, ऊन जस्तै पस्मिना हुन्छ नि, भेडाको ऊनहरू त्यो तानहरू बुन्ने, मेरो धेरै जेनेरेसन अगाडिदेखि त्यही काम मात्र छ क्या, त्यो काम मलाई पनि आउँछ, अहिलेसम्म पनि त्यो काम हाम्रो दाइले सम्हाल्नु भएको छ, झन्डै 5-6 पुस्ता नै होला।
ए ओके, हजुर, ए ओके,
अब तर चाहिँ प्रोफेसनमा कोही पनि थिएन, तर सौकिन म्युजिकमा चाहिँ हजुरबादेखि अब सबै चाहिँ बाजा बजाउन आउने, बाजे पनि तबला बजाउनु हुनुहुन्थ्यो।
ए ओके,
त प्रोफेसनल नभए पनि उनीहरूको बजाइमा चाहिँ प्रोफेसनल आर्टिस्ट भनेर चाहिँ कम चाहिँ थिएन,
एक्ज्याक्ट मैले त्यही भन्नु खोजेँ, म्युजिक नजिक थियो उहाँसँग, म्युजिकसँग नजिक हुन्।
नजिक थियो उहाँले प्रोफेसनली त्यो बेला अब भनौँ न तपाईँलाई प्रोफेसनली अप्नाएर चाहिँ जीविका पनि चल्दैन थियो।
एक्ज्याक्टली।
अब काकाले पनि त्यो बेला चाहिँ प्रोफेसनल लाग्नु भएन होइन, हजुरबा पनि लाग्नु भएन। अब हजुरबाको समय भने त अब त्यो भनौँ न झन्डै के अरे चन्द्र शमशेर जुद्ध शमशेरको पाला होला कि होइन।
ओहो,
अब त्यो बेला त्यस्तो झनै थिएन के अरे। अब त्यो तर सजिलो चाहिँ के भन्दाखेरि अब बुवादेखि मेरो दाईहरूलाई काकाहरूलाई भयो होइन, हजुरबाले सबैले म्युजिकको इच्छा हुँदाखेरि सङ्गीत त घन्किने भयो, सत्यनारायण पूजामा पनि सङ्गीत घन्किने भयो, दाईहरूले पनि फेरि कता कता लिएर जानुहुन्थ्यो एउटा।
हजुर हजुर,
अनि त्यो माहौल चाहिँ सङ्गीतको माहौलमा चाहिँ त्यो अब्जर्भ गर्दा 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 मलाई धेरै नलेज भयो कि त्यहाँबाट, ए यसरी बजाउँदो यसरी गाउँदो रहेछ होइन, तबला यसरी बजाउँदो रहेछ, गिटार यसरी बजाउँदो रहेछ। फेरि मेरो वरिपरि पनि सिनियर मेरो टोलको साथीभाइ भनौँ कि दाईहरू भनौँ, मभन्दा 5-7 वर्ष उनीहरू जेठो भए पनि तर साथी जस्तो कि, तर उनीहरू पनि गिटार नै बजाउने कि, गिटार यसरी भएको वरिपरि वरिपरि गिटारै गिटार बजाउने मान्छेहरू भयो। तर मलाई चाहिँ त्यो बेला सानोमा चाहिँ बाँसुरी बजाउनु र के अरे पर्कसन बजाउन रहर, ढोलक तबलाहरू भएन, कङ्गोहरू भयो, यताउता बजाउने, अनि बाँसुरी बजाउँथेँ धेरै, बाँसुरी यति बजाउँथेँ कि धेरै बजाउँथेँ।
ए ओके
तर त्यो गिटारले चाहिँ कस्तो भन्दाखेरि मलाई कुन बेला मन्त्रमुग्ध पार्यो त्यो साउन्डले, चालै भएन कि।
ओके।
अनि एक दिन उनीहरू नहुँदाखेरि म बजाइराख्ने कि गिटार। अब त्यो किसिमको एउटा चाहिँ माहौल चाहिँ ले अब यो गिटारसँग धेरै नजिक।
गिटार बजाउनु भनेको हामीलाई अब मलाई एज अ लेम्यान अरू कसैलाई गिटार बजाउनु भनेको सामान्य कुरा लाग्ला, तर त्यो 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 भुक्तभोगी म पनि किन पनि छु भने चाहिँ मैले एसएलसी दिइसकेपछि मैले ट्राई गरेँ मेरो ब्याक होम वीरगन्जमा गिटार सिक्नुको लागि। डेली म एउटा गिटार मलाई मेरो दाइले किनिदिनु भएको थियो, त्यो गिटार लिएर म जान्थेँ। गुरु हुनुहुन्थ्यो एकजना वीरगन्जमा, मेरो दाइ नै, ल उहाँले मलाई सिकाउनुहुन्थ्यो। 2-3 दिन गएँ, एक हप्ता गएँ, एकदमै गाह्रो रहेछ कि त्यो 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 उहाँले मलाई सुरुमै भन्नुहुन्थ्यो तँसँग यदि पेसेन्स छ र त्यो साधना छ भनेपछि सजिलो छ, नभए यो गाह्रो छ भनेपछि म I gave up होइन, सिरियसली मैले त्यो गर्नै सकिनँ। भनेपछि यो एकदमै एकदमै गाह्रो काम हो यो, र यसमा महारत हासिल गर्नु यहाँले नेसनली इन्टरनेसनली सोजहरू, इभन बढी इन्टरनेसनल सोजहरू युरोप अमेरिका अरू थुप्रै देशमा यहाँले सो गरिरहनु भएको छ गिटारमा भनेको। So it's a big deal. तपाईँलाई चाहिँ मलाई आफूलाई पनि सोच्दाखेरि you must have feel proud नि होइन, तपाईँले आफूलाई आफै पनि गौरव फिल हुन्छ?
प्राउड भन्दा पनि अब के अरे मलाई यो छोड्न नसक्ने विद्या भनौँ न, मेरो हबी मात्र भएन कि प्यासन सबै कुरा भयो।
ए ओके
यसमा मलाई गाली खाए पनि बजाउँछु होला या ताली खाए पनि बजाउँछु होला। अब त्यो गर्व चाहिँ डेफिनेटली आफै जुन विधामा चाहिँ जुन चिजलाई प्रोफेसनली मैले अपनाएँ त्यसको तारिफ हुनु र मान्छेले विदेशसम्म पनि अहिलेसम्म पनि भनौँ न विदेशमा प्रोग्राम गर्न स्टेजमा उभ्याउनलाई मान्छे चाहिँ मेसेजहरू आइरहेको हुन्छन्, त्यो गर्व लाग्छ।
एक्ज्याक्टली।
अब मलाई मात्र होइन, तपाईँलाई पनि कुनै विषयमा भनौँ न, अब यो टेलिभिजन सम्बन्धी कुनै अपडेटहरू या इम्प्रुभमेन्ट हुन्छ या कसैलाई एप्रिसिएट गर्छ भने definitely you feel proud to होइन।
अब यहाँको हातमा गिटार छ एउटा, अब अहिले हामी अलिकति फेस्टिभ माहौलमा पनि छौँ, यो फेस्टिभलको बेलामा बज्ने एउटा एकदमै पपुलर धुन छ, त्यो एकचोटि सुनौँ न गिटारमा।
नेपाल राम्रो एउटा मलाई के लाग्छ भन्दाखेरि मेरो फर्स्ट एल्बम हेऱ्यो भने पनि त्यसमा फोल्क फ्युजन, ट्रेडिसनल र क्लासिकल म्युजिक भनेर मैले चारवटा त्यसको डेफिनेसन गरेर चाहिँ एल्बम निकालेँ।
हजुर हजुर।
तर एभ्री सिजनमा हाम्रो म्युजिकसँगबाट नै हाम्रो नेपालमा फेस्टिभ म्युजिक भनेर चाहिँ सुरुवात हुन्छ कि। तपाईँ तिहार हेर्नुभयो भने हेर्नु, अन्त म्युजिकल फेस्टिभल पनि हो तिहार त झनै, त्यसको पनि धुनहरू हेर्नुहोस्, दसैँको धुन हेर्नुहोस् होइन।
एक्ज्याक्टली। हजुर।
अब हरेक अकेजनको हरेक एउटा फेस्टिभलको चाहिँ एउटा चाहिँ ऊ छ कि हाम्रो चाहिँ के अरे एउटा ट्रेडिसनल भनौँ न एउटा त्यो चले। अहिले चाहिँ म यो माल्सी रिदम
अब यहाँलाई गिटारमा एउटा एकदमै चिरपरिचित नाम भनेर हामीले भनिरहँदाखेरि एउटा कुरा के पनि आउँछ भने नर्मली एज अ लेम्यानले बुझ्दाखेरि चाहिँ मैले अघि नै पनि म मेरो मेकअप गरिरहेको थिएँ, मेरो मेकअप आर्टिस्टले के सोध्नुभयो भने उहाँ कुन ब्यान्डमा हुनुहुन्छ, गिटारिस्ट हुनुहुन्छ तर उहाँ कुन ब्यान्ड आबद्ध हुनुहुन्छ, त्यस्तो कुनै सच एउटा कुनै अब नेपालमा थुप्रै ब्यान्डहरू हजुर तपाईँहरू आउने बेलामा पनि ब्यान्डहरू आइरहेको थियो, त्यो एउटा ब्यान्डको ट्रेन्ड नै थियो 90s कुरा गर्दाखेरि। सो एउटा ब्यान्डमा हुनुहुन्थ्यो पहिला, कुनै ब्यान्ड फर्म गर्नुभएको थियो अथवा केही थियो त्यस्तो?
सानोमा के अरे हामी टोलको देउसी भैलो त खेल्ने हो तपाईँलाई होइन, ब्यान्ड स्यान्ड भनेर त त्यही हो।
हजुर।
तर मलाई ब्यान्डको नाम चाहिँ राख्न मन लाग्थ्यो, मतलब राइजिङ म्युजिकल ग्रुप भनेर चाहिँ मैले ब्यान्ड आफ्नै कापीमा कोरेँ होइन।
हजुर।
अनि पहाड यसो कोरेँ, पहाडमा चाहिँ सूर्य हुन्छ नि, आधा सूर्य यसरी उदाएको, त्यसरी चाहिँ राइजिङ म्युजिकल ब्यान्ड भनेर। किन म्युजिक सम्बन्धी मेरो त्यो किसिमको एउटा, अनि आर्ट पनि अलि लेख्न मन लाग्थ्यो मलाई। डाँडा काँडा सबै खोलाहरू बगाएर चाहिँ राइजिङ म्युजिकल ग्रुप भनेर चाहिँ, अनि रुखको मुनितिर मैले 5-7 जना केटाहरू चाहिँ यसरी कोरेर चाहिँ गिटार बजाइराखेको म होइन। त्यसमा चाहिँ त्यो ब्यान्ड चाहिँ फर्स्ट चाहिँ मैले राइजिङ, तर त्यसबाट चाहिँ कुनै किसिमको औपचारिकमा हामीले चाहिँ यो राइजिङ म्युजिकल ग्रुप भनेर चाहिँ गरेनौँ।
हजुर।
अनि नेपालमा ब्यान्डको धेरै चर्चा भइराख्ने। अनि के भन्दाखेरि ब्यान्डमा 5 जनाको दिमाग मिलाइराख्नु धेरै गाह्रो हुने, अब 2 जनाको दिमाग मिलाउन गाह्रो हुन्छ।
हजुर,
मैले बुझिसकेँ होइन। पछिल्लो समय पनि आएर चाहिँ माया मन्त्र ग्रुप हाल्ने कि भनेर कुरा आएर मैले दुईवटा प्रोग्राम माया मन्त्र के अरे ब्यान्ड भनेर म्युजिकल प्रोग्राम गर्दाखेरि एउटा के अरे दाइले मलाई के सजेस्ट गर्नुभयो भने, हेर्नु अनिल के अरे हुन त ब्यान्ड माया मन्त्र अब चर्चित भयो एउटा, मतलब त्यो म्युजिक चाहिँ एल्बम चर्चित भयो, तर तिमी यो 6-8 जनालाई सँगै बोकेर हिँड्न सक्छौ? उसलाई चित्त बुझ्ने सबै फेरि ब्यान्डमा यहीले बजाउनु भनेपछि भोलि त त्यति मान्छे नै खोज्छ, अब दुईजनाको त कुरा मिलाउनु गाह्रो हुन्छ भनेर चाहिँ मलाई चाहिँ त्यो चाहिँ एउटा सुरसुराको सुरेन दाइले चाहिँ सजेस्ट गर्नुभएको, उनीहरूको ब्यान्ड पनि पछि त्यस्तै भयो नि होइन।
गाह्रो छ।
त्यो कुरा मलाई एकदमै राम्रो लाग्यो। त्यसपछि त्यो दिनदेखि भोलिपल्ट नि त्यो माया मन्त्रलाई हटाएर चाहिँ अनिल शाह अनि माया मन्त्र ग्रुप भनेर लेखेँ कि त्यो इगो होइन कि अब अरूलाई डोमिनेट गरे होइन कि साथीभाइ, अब त्यो तबला प्लेयरको एउटा डिमान्ड भएछ, भोलि उसँग मेरो कुरा नमिल्ला, बाँसुरीवालासँग कुरा नमिल्ला, हुन त मसँग बजाएको मान्छे सबै कुरा नमिल्ने त्यस्तो छैन, तर त्यो सबैसँग एउटै ग्रुप भएर गइराख्ने, उनीहरू पनि फेरि के भने मैसँग मात्र बजाउने, मैसँग मात्र बजाउने, यो ग्रुपलाई बजाउनु जस्तो भएन।
हजुर हजुर, एक्ज्याक्टली। हो हो हो,
एउटा फ्री चाहन्छ मान्छे, फ्रिडम चाहन्छ एउटा, त्यो अनुसारले पनि ल आफ्नो आफ्नो खुसी गर्ने यार, म अनिल हो भने त म अनिल भएर म्युजिक प्रड्युस गर्ने, मलाई किन ब्यान्ड चाहियो भनेर चाहिँ ब्यान्ड चाहिँ फर्म गरेन। त्यो बेला धेरै ट्रेन्ड थियो, सबै मान्छे band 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 नै गर्ने।
exactly.
अब त्यो नराम्रो पनि म मान्दिनँ, राम्रो भनेर पनि मान्दिनँ, किनभने हामीले वेस्टर्नमा म्याक्सिमम् अब भनौँ न बिटल्स भयो होइन, रोलिङ स्टोन्सहरू भयो, इगल्स भयो, सबै ब्यान्डैबाट नै देखायो कि डायर स्ट्रेटहरू। भला कि अब मार्क नोफ्लरहरू इन्डिभिजुअली नै आफ्नो काम नगरे होइन, अब जोन लेनन पनि आफू एउटा गर्न नसक्ने मान्छे, तर ब्यान्डबाट चाहिँ म्याक्सिममहरू नै ऊ भएको थियो। र ब्यान्डबाट सक्सेस पनि भएको छ, इन्डिभिजुअल पनि आर्टिस्टहरू पाको दुलुसीहरू, जोन म्याक्लोफ्लिनहरू पनि इन्डिभिजुअल रूपमा पनि आल्डो मेलहरू सबै राम्रो गिटारिस्टहरू पनि इस्टाब्लिस भएकै छ। त त्यो हो ब्यान्डको कुराहरू।
अब यहाँले गीत पनि गाउनु भएको छ होइन? अब यो गिटार गर्दा गर्दै म्युजिकको माहौल पनि भयो, त्यसपछि यो गीत पनि आएको।
गएको छ।
एउटा त्यो जुन पहिलाको गीत चाहिँ जुन धेरै पहिला, अब अहिले त त्यसको त्यो क्वालिटी पनि छैन होइन, तर त्यो बेला चाहिँ हामी प्रायः सुन्थ्यौँ, हेर्थ्यौँ त्यो म्युजिक भिडियो यहाँले त्यो just got the particular word, तर त्यो चाहिँ एउटा चाहिँ एकदमै सुमधुर नम्बर थियो यहाँको। त्यो एउटा दुई लाइन हामीलाई गाएर सुनाउनुहोस् र यो गीतको सुरुवात चाहिँ कसरी भयो अनिलजी, गीत गाउने गायक चाहिँ?
सङ्गीतकार सर्वप्रथम गायक भन्दा पनि अगाडि गायक तपाईँ मान्नु भएन।
Exactly, true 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 true.
अनि मैले अब बलिउडमै भनौँ, बलिउड नभनौँ, अब इन्डियन म्युजिक हिस्ट्रीमा पनि हेर्दाखेरि आरडी बर्मनले जुन किसिमको गीत गाइन्छ होइन, अब भनौँ सचिन देव बर्मन, RD Burman, त्यसपछि आएर बप्पी लहरी भयो, सबै सङ्गीतकारहरू उत्तिकै स्वर राम्रो छ।
Dev Burman.
कतिले त गायकले गाउन नसकेको रविन्द्र जैनले अखियों के झरौँ खोसे भन्ने एउटा मुभीमा उसले सबैलाई गाउन दिएर रहेछ, जाते है ये पल भन्ने गाना। यति गाह्रो गीत, एउटा यति गाह्रो गीत होइन, उसले यति सुमधुर गाएको छ, यति सुमधुर गाएको छ, त्यो जो पाए त्यसले गाउन सक्ने होइन कि। त्यस कारण कम्पोजरको भावना कस्तो भने, कम्पोजर कसरी बन्यो भने कम्पोजर त धुनै सिर्जना गर्ने मान्छे भयो।
हो।
उसले धुन गर्दै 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 गयो, त धुन गर्दा गर्दै बेसी धुनमा हरायो, ऊ गायक बन्न चाहेन होइन। अनि गायकको आवाजबाट चाहिँ उसको धुनलाई निकाल्ने उसबाट भयो। अब त्यस कारण चाहिँ गाउने त गुनगुनाउने सानैदेखि थियो होइन, तर औपचारिक रूपमा चाहिँ गीतहरू त निकालेन। तर पछिल्लो 2-3 वर्ष अगाडिदेखि मैले चाहिँ के अरे यो गाउन पनि थालेँ हो। किनभने
एउटा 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 गीत सुनौँ एउटा, यहाँ कुनै एउटा नयाँ नयाँ सुनौँ, नयाँ सुनौँ।
होला नयाँ नयाँ सुन, भर्खरै निस्केको एउटा गीत चाहिँ।
हजुर।
मायालुको बात मिठो, बिताएका रात मिठो, नजरले झनै मुटु छुने आँखाको मात मिठो, मायालुको बात मिठो, बिताएका साथ मिठो, मदहोस नै पारिदिने आँखाको मात मिठो, मायालुको बात मिठो।
ओ, यहाँले डुएट गर्नुभएको छ, प्रविशा अधिकारीले साथ दिनुभएको छ। ओके, र अब एउटा हाम्रो सेगमेन्ट छ, त्यो सेगमेन्टको नाम हो फ्ल्यासब्याक।
हजुर,
अलिकति हामी फ्ल्यासब्याकमा जाउँ। यहाँको लाइफको सबैभन्दा प्लेजेन्ट मोमेन्ट टिल डेट के होला? एकदमै खुसीको छ जुन चाहिँ जहिले पनि सम्झिँदाखेरि पनि यहाँलाई जहिले पनि आनन्दको अनुभूति हुन्छ।
त्यो क्षण मेरो छोरा जन्मिँदाखेरि भएको थियो। अन्त छोरा र छोरीको अब के अरे त्यो उ त छैन, मलाई छोरी पनि त्यति हो, तर छोरी भएन होइन दुईजना। तर कहीँ कहीँ म अब भनौँ गिटारिस्ट भएको कारणले होला या के कम्पोजर भएको कारणले होला, अब छोरा मान्छेले अलिक त्यही त्यही गर्दै सहिलो होला भनेर चाहिँ अब छोरा चाहिँ विस थियो मलाई, अब छोरा नै भयो।
And that wish came true. र छोरा पनि अब अहिले लेन्जामन हाम्रो अनिलजीको छोरा 22 वर्षको भइसकेको छ। Look at his face and उहाँको फिजिक हेर्दाखेरि चाहिँ स्टिल यङ, मलाई विश्वास लाग्दैन उहाँको छोरो 22 वर्ष छ। एन्ड दुवैजना काम गर्नुहुन्छ, ऊ पनि छोरा पनि म्युजिकमा छ। This is something special I guess.
म रमाइलो के भन्दाखेरि छोरा र म सँगै काम गर्छु, यो त म लक्की फादर भन्नुपर्छ, किन भन्दाखेरि छोरा र सँग डिस्कस गर्दै हामी म्युजिक बनाउँछौँ, ऊ मिक्सिङ गर्छ, म भन्छु इफेक्ट चाहिँ यति युज गरौँ, डिले यति युज गरौँ, यो नयाँ नयाँ रिभर्ब आउँछ नि, अब भाला प्लेट भयो, ताल रिभर्बहरू भयो, सबै सबै एसी रुमहरू म यति गर्छु, अनि उसले भन्छ होइन यति गर्दाखेरि यो साउन्ड यस्तो हुन्छ भनेर।
हजुर हजुर, वा
अब त्यो मुभमेन्ट भनौँ न, यो मैले अब म लक्की सम्झिन्छु कि छोरासँग बसेर म आफ्नो प्रोफेसन गर्न पाइरहेछु। हालाकि ऊ पार्ट टाइममै गर्छ, मेरोमा पुरा त गर्न सक्दैन, किनभने बाहिर कम्प्युटर ट्रेनिङ गराउँछ उसले होइन, के अरे ऊ कम्प्युटरमा राम्रो नलेज छ, तर उसको बचेको समयमा आएर चाहिँ उसले मिक्सिङहरू यता गर्दाखेरि त्यो छलफल गर्दाखेरि अब भनौँ न अब आज राति उहीसँग बसेर मिक्सिङ गर्छु होला कि
यहाँको इन हाउस स्टुडियो पनि छ जुन आफ्नै घरमा यहाँले स्टुडियो सेटअप गर्नुभएको छ।
आफ्नो त्यो इन्भाइरोमेन्टले मलाई स्टुडियोले चाहिँ एक एउटा नयाँ किसिमको एउटा भाइब्स, पोजिटिभ एउटा भनौँ भाइब्स दिएछ, त्यसले चाहिँ अलिक खुसी पनि ल्याएको छ, किनभने घरमै बसेर गर्न पाइने भयो। माथि बाबु छ, बाबु तल आइज त भनेर भन्यो भने तल बसेर चाहिँ छलफल गर्दै अहिले धेरै सहिलो भएको छ मलाई
राइट, अब एउटा अर्को धुन हामी सुन्छौँ यहाँ गिटारबाट या गीत हामीले सुनिहाल्यौँ। एउटा कुनै ट्युन, एउटा कुनै म्युजिक धुन।
गिटार।
यस,
यस्तो छ के अरे कहिलेकाहीँ गिटार विथआउट कुनै बजाइराखेको धुन भन्दा पनि त्यतिकै बजाउनु पनि रमाइलो लाग्छ। म ट्राई गरौँ, फेरि नबजाउनु।
प्लिज प्लिज।
यो भर्खरै आएको यो होइन?
त्यतिकै।
My God. So त्यही भएर अनिल शाहीलाई माइस्ट्रो अफ गिटार किन भनिन्छ भन्ने कुरा यो इक्जाम्पल थियो एउटा सानो।
होइन, यस्तो अब बजाएको कण्ठबाट त सधैँ बजाउन सकिन्छ, कहिले काहीँ च्यालेन्ज हुन्छ नि, स्टेजमा होस् या अन the spot होस्, के अरे त्यो जुन भित्रबाट एउटा किसिमको आउँछ त्यो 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 च्यालेन्ज चाहिँ गर्नुपर्छ। यस्तोमा धेरै बिग्रिने चान्सेसहरू छ, कहाँ जाने कता जाने, यति फास्ट एउटा सोच्नुपर्ने हुन्छ। त म्युजिक कहिलेकाहीँ म्युजिक गेम जस्तै पनि हुन्छ कि कुन बेला गोल हान्ने कहाँनिर सिध्याउने, यति फास्ट चाहिँ सोच्नुपर्ने हुन्छ।
राइट, हामीसँग एउटा अर्को सेगमेन्ट छ, त्यो सेगमेन्टको नाम विवेक वान्ट्स टु नो। मलाई जान्न मन लागेको कुरा म यहाँलाई सोध्छु, यहाँले आन्सर गर्नुपर्ने हुन्छ मलाई। यदि अनिल शाहीसँग हामी कल्पना गरौँ, उहाँसँग गिटार नभएको भए, यत्रो फेम नभएको भए, गिटारिस्ट नभएको भए अथवा म्युजिसियन एउटा एज अ होल कुरा गरौँ, म्युजिसियन नभएको भए के के हुनुहुन्थ्यो होला? अनिल सिंहको अर्को के हुन्थ्यो प्रोफेसन यदि यो फिल्डमा नभएको भए तपाईँ?
म फुटबल प्लेयर हुन्थेँ।
ए ओके, स्पोर्ट्समा तपाईँ त्यति इन्थुजियास्ट हुनुहुन्छ तपाईँ? खेल्नुहुन्थ्यो पहिला फुटबल?
खेल्थेँ।
ए ओके।
म मेरो काका छोरा, दाइको छोरा र सबै मिलेर खेल्थेँ टुबी खेलमा। हामी जुनियर उसबाट नै खेल्थ्यौँ, जुनियर टिमबाट नै खेल्थ्यौँ। त्यो पछि कस्तो भयो भने फुटबलमा अब जुन सोचे जस्तो भएन, अब राजनीतिक धेरै थियो त्यो बेला। ब्याङ्कक सेलेक्सन हुने बेला चाहिँ भनौँ न ब्याङ्कक गएर चाहिँ खेल्न पाउनेमा चाहिँ हाम्रो नाममा लिस्ट आएन, लिस्टमा हाम्रो नाम आएन।
ओके,
त्यसपछि हामीले फुटबल छोड्यौँ। मलाई अब त्यो हर्ट भयो एक किसिमको, अब राम्रै खेल्छु जस्तो लागेको थिएन। अनि त्यसपछि धेरै कन्फ्युजन भयो कि यो के के सानो एज पनि, त्यो 13 जुनियर भनेपछि 13 वर्ष 14 वर्षको उमेर होला।
राइट, अब
त त्यो म्युजिसियन नभएको भए फुटबल खेल्ने।
अब अ कन्सर्ट टु रिमेम्बर, एउटा कुनै म्युजिकल इभेन्ट अथवा कन्सर्ट यहाँले गर्नुभएको जुन अहिले पनि सम्झिँदाखेरि चाहिँ त्यो याद भइरहेको छ, त्यो रिमेम्बरेन्स पनि छ त्यो कुरा चाहिँ यहाँले बजाउनु भएको थियो, कतै सोज गर्नुभएको थियो।
प्रोग्राममा कहिलेकाहीँ अब कुनै सबभन्दा रमाइलो कुरा भनौँ न, कुनै एउटा समाजले प्रोग्राम गर्छ नि, त्यो समाजमा सबै मान्छे सपोज मनाङ्गे मनाङ्गे भयो भने अब म्युजिसियनहरू पनि मनाङ्गे नै हुन्छन्। एउटा बौद्धको एउटा प्रोग्राममा गएको थिएँ म र मेरो साथी, उसले त्यहाँ प्रोग्राममा एनाउन्स गर्ने पनि त्यहाँको अलि भन्नु खाइला अब दादा टाइपको मान्छे थियो, उनीहरूको म्युजिसियन टन्नै थियो।
हजुर हजुर
त्यसपछि किबोर्डमा हुनुहुन्छ प्रेम मनाङ्गे है, ड्रममा हुनुहुन्छ ध्रुव मनाङ्गे, अनि लिड गिटारमा हुनुहुन्छ अनिल मनाङ्गे। अनि मलाई त भने त भनेन। अनि मैले अनि मेरो साथी थियो शक्ति शमशेर थापा भन्ने, एकदम राम्रो गाउने बजाउने, ए मलाई पनि मनाङ्गे भन्ला त्यो दाइलाई सम्झाउनु त भनेर, दाइ उसको नाम चाहिँ शक्ति शमशेर थापा है भनेर भने, तँ चुप लाग्यो मलाई थाहा छ भने। अनि हो त भनेर उसको अनि अर्को बाँसुरी बजाउने गाउने आयो प्रेम मनाङ्गे भनेर, कर्मा मनाङ्गे भनेर बोलाएन। अनि हार्मोनियममा बजाउनुहुन्छ शक्ति शमशेर मनाङ्गे,
भेरी नाइस, त्यो राम्रो मेमोरी छ अहिले पनि त्यो।
शक्ति शमशेर मनाङ्गे भने। त्यसपछि मलाई त त्यो यति त्यो रिस, उसलाई त रिस उठ्यो होइन, मलाई त रिस उठ्यो, म हाँस्दा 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 त्यस्तो मेमोरी धेरै हुन्छ,
धेरै हुन्छ। अलराइट, अब नेपाली म्युजिक फ्रेटर्निटीको कुरा गरौँ, इन्डस्ट्रिजमा चाहिँ यहाँको मिल्ने दुईजना साथीको नाम लिनुहोस् जो चाहिँ जोसँग प्रायः म्युजिकको कुराहरू हुन्छ र एउटा के हुन्छ नि म्युजिकली इन्टरेक्सनहरू चाहिँ भइरहेको हुन्छ यहाँको।
थुप्रैसँग हुन्छ, मेरो प्रोफेसन हो भनौँ न, त्यसलाई चाहिँ यो दुईजना मात्रै भन्न चाहिँ धेरै
त्यस्तो छैन भनेपछि धेरैसँग म्युजिकल कुराहरू चाहिँ भइरहेको हुन्छ यहाँको, होइन त?
भइरहेछ।
तपाईँलाई नेपाली म्युजिक इन्डस्ट्रिजमा मनपर्ने सिङ्गर जो चाहिँ जेनेरेसन नेक्स्ट तपाईँहरू पछिको जेनेरेसनको आएको जो गीत चाहिँ सुन्नुहुन्छ र केही पोटेन्सियल भएको गायक, त्यसमा चाहिँ ओ यो यसको गायकीमा केही पोटेन्सियल छ, म्युजिक राम्रो बुझेको मान्छे भन्ने लागेको को को हुनुहुन्छ उहाँ?
सोच्नुपर्ने यत्रो गायक
एनी अब यहाँले सुन्नुभएको छ नि कुनै एउटा कोही होला नि, कुनै थुप्रै हुनुहुन्छ सिङ्गरहरू राम्रो गाउने, तर त्यो मध्येबाट कुनै?
राम्रो छ। अहिले आशिष गोबाजुको स्वर पनि उसले उसको रेन्जहरू हेर्दाखेरि होइन, उसको सिङ्गिङ ऊ हेर्दाखेरि एउटा आशा लाग्दो सिङ्गर छ पनि।
ओके, यहाँको बेस्ट इन्टरनेसनल डेस्टिनेसन जहाँ यहाँले सो गरेर आउनुभयो and you want to go again and again, कुनै छ त्यस्तो इन्टरनेसनल डेस्टिनेसन?
मलाई छ, मलाई पहिला जहाँ जहाँ युकेमा बजाएको थिएँ मैले, त्यहाँ दोबारा जानु चाहिँ इच्छा छ।
ए ओके,
किनभने जुन बेला निकै बसेको थिएँ, 5-7 वर्ष नै बसेको थिएँ, आना जाना थियो।
ए हजुर हजुर,
त्यो नेपाल एम्बेसीमा म चाहिँ के अरे एज ए म्युजिसियन जस्तो भन्ने एउटा डाक्टर सिंहबहादुर एम्बेसडर हुनुहुन्थ्यो त्यो बेला, उहाँले चाहिँ बोलाइरहनुहुन्छ, स्पोन्सर गरिरहनुहुन्थ्यो।
ए हजुर,
अनि मैले त्यो प्रोग्राम त्यो बेला चाहिँ उहाँले ठाउँ ठाउँमा प्रोग्राममा लग्नुहुन्थ्यो। त्यो लगेको क्रममा चाहिँ अब भन्यो भने चाहिँ त्यो ठुलो त्यो स्टेज चाहिँ होइन, एउटा प्लेस थियो के अरे त्यो नेपाली एम्बेसीभन्दा तल चाहिँ केन्जिङटन हाई स्ट्रिट र एउटा त्यहाँ सेफर बुस भन्ने एउटा बिचमा एउटा रिजेन्ट्स पार्क भन्ने छ, त्योसँगै एउटा पब थियो कि त्यहाँ पबमाथि चाहिँ कस्तो भन्दा हाम्रो पनि यहाँ पनि ज्याज अपस्टेयर भनेर कति राम्रो ज्याजको मान्छेहरू भेला हुन्छ, त्यस्तै एउटा चाहिँ एउटा त्यहाँ चाहिँ एउटा पब थियो कि त्यहाँ ज्याजहरू भयो, फ्लेमिङको म्युजिक सबै किसिमको बज्ने।
ओके, अपस्टेयर्स छ, यस,
म त त्यहाँ पहिला सुरुमा त अब जान्थेँ, केही बोल्दैन थिएँ, पछि हुँदा हुँदा युज टु भयो नि त्यहाँको साथीहरू सबै अब चाहिँ। अनि म्यानेजर भनेर चाहिँ म गिटार पनि बजाउन थालेँ। सुरुमा त त्यत्तिकै बजाउँथेँ, पछि पछि मैले पैसा लिएर पनि बजाएको थिएँ, ज्याज म्युजिसियनसँग बजाइदिने, ब्लुजसँग पनि बजाइदिने, रकसँग पनि सबैसँग बजाइदिने।
ओके
अनि त्यो त पकेट एक्सपेन्समा मैले हप्तामा 2 दिन त्यहाँ बजाउँथेँ।
ओके, अलराइट।
त्यो प्लेस चाहिँ मलाई मिस भएको छ कि मैले त्यो ठुलो स्टेजहरू त्यस्तो किसिमको त्यस्तो भएको छैन, तर त्यहाँ गएर फेरि एकपल्ट चाहिँ 2-3 दिन त्यहाँ बसेर चिसो बियर खाएर एकपल्ट तिनीहरूसँग फेरि त्यही माहौलमा चाहिँ बजाउनु चाहिँ ठुलो चाहिँ रहर चाहिँ लागिरहेछ मलाई।
सो त्यस्तो छैन केही। That's very nice. Alright, र अब हामी एन्डमा छौँ यो कन्भर्सेसनको, यो इन्टरभ्यूको। सो एउटा अर्को गीत यहाँको तर्फबाट, any of your song,
कस्तो खाले आउने
any song of yours, कुनै दुई लाइन।
प्रीत बिना यौवन अफाप नै भयो, तिमी बिना संसार उजाड उजाडै भयो, उजाड उजाडै भयो, प्रीत बिना यौवन। यो गीत किन गाउनु मन लाग्छ भने यो गीतबाट नै मेरो चाहिँ भनौँ न
त्यो टर्निङ पोइन्ट एउटा काइन्ड अफ होइन सुरु भयो।
सुरु भयो।
राइट, र thank you so much. I know तपाईँ व्यस्त हुनुहुन्थ्यो, तर आफ्नो व्यस्तताका बावजुद आइदिनु भयो भनेपछि it's great to have you here. र हाम्रो तमाम आदरणीय दर्शक महानुभाव जसले हाम्रो देशदेखि विदेशसम्म हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहन्छु यहाँको एन्ड नोट?
जनता टिभीलाई पनि मेरो धेरै धन्यवाद र दुई शब्द सेयरिङ गर्ने मौका दिनुभयो र विवेकले पनि राम्रो राम्रो क्वेसन सोधेर भनौँ न अनयुजुअल अन the spot नै के के यो मनपर्छ त्यो मनपर्छ भन्ने एउटा नयाँ खालको अन्तर्वार्ता भयो, रमाइलो भयो। र सबै मलाई हेरेर बस्नुहुने दर्शकवृन्दलाई मेरो के अरे नमस्कार र मेरो म्युजिकलाई माया गरिदिनुहोस्।
Thank you so much Manish. Thank you, it's great talking to man. Thank you. Ladies and आजको लागि प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ। सो नेक्स्ट विक फेरि एकजना अर्को सेलेबको साथ हामी आउनेछौँ। So till then, entire cast and crew of Glam Talk with Celebrity बिदा हुन चाहन्छ। नमस्ते, do take care of self. Thank you.